उखान र टुक्का। उखान। 1 नम्बर, हुने बिरुवाको चिल्लो पात। असल हुने सानैदेखि राम्रो हुन्छ। हुने बिरुवाको चिल्लो पात भनेझैँ सन्दुक रुइत सानैदेखि असल थिए। 2 नम्बर, आफू भलो त जगतै भलो। राम्रोले सबैलाई राम्रो देख्छ। आफू भलो त जगतै भलो भनेझैँ राम आफू असल भएकोले ऊ चोर फटाहा बदमासलाई पनि राम्रै देख्छ। 3 नम्बर, जति जोगी आए पनि कानै चिरेका। जो आए पनि उस्तै। हाम्रो देशमा प्रधानमन्त्री कति फेरिए कति, त्यो चाहिँ राम्रो होला भन्ने ठानेको, त्यो पनि कामै नलाग्ने। जति जोगी आए पनि कानै चिरेका। 4 नम्बर, नाच्न नजान्ने आगर्नु टेढो। नजान्ने मान्छेले अरूलाई दोष दिन्छ। नाच्न नजान्ने अगार्नु टेढो भनेझैँ हजुरआमा मोबाइलमा सिम कार्ड नै नहाली फोन गर्नुहुन्छ अनि फोन गएन भन्दै कराउनुहुन्छ। 5 नम्बर, अचानकको पीर खुकुरीले जान्दैन। अनुभव गर्नेलाई मात्र दुःख थाहा हुन्छ। अचानकको पीर खुकुरीले जान्दैन भनेझैँ गरिबहरूको पीर व्यथा धनीहरूलाई कहाँ थाहा हुन्छ र। 6 नम्बर, इन्द्रको अगाडि स्वर्गको बयान। जान्नेका अगाडि नजान्नेको फुर्ती। पढाएर 30 वर्ष पुर्याएको नेपाली शिक्षकका अगाडि शिक्षणको अनुभव नभएकी गीताले व्याकरण यसरी पढाउनुपर्छ भनी सिकाउनु त इन्द्रको अगाडि स्वर्गको बयान गरे झैँ पो भयो त। 7 नम्बर, आलु खाएर पेडाको धाक। असक्षम व्यक्तिले बढाइचढाइ गर्नु। हरि सरलाई पढाउन आउँदैन तापनि मझैँ राम्रो कसैले पढाउँदैन भन्दै गफ लगाउनुहुन्छ। कस्तो आलु खाएर पेडाको धाक लगाउन जानेको होला। 8 नम्बर, अकबरे सुनलाई कसी लाउनु पर्दैन। राम्रो कुरालाई जाँचबुझ गरिरहनु पर्दैन। अकबरे सुनलाई कसी लाउनु पर्दैन भनेझैँ सीताले गीतालाई प्रसिद्ध नोकिया कम्पनीको मोबाइल किन्ने सल्लाह दिई। 9 नम्बर, घाँटी हेरी हाड निल्नु। आफ्नो अवस्था अनुसार खर्च गर्नु। छिमेकीको कार छ भनेर किन चिन्ता लिनु कान्छी, आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ त। 10 नम्बर, बाँदरका हातमा नरिवल। अयोग्य व्यक्तिका हातमा पद। हिजो मात्रै ल्याएको कम्प्युटर बाँदरको हातमा नरिवल भनेझैँ गीताकी सानी बहिनीले आजै बिगारिदिई। टुक्का। 1 नम्बर, आँखा खुल्नु, सचेत हुनु। एसईई परीक्षामा असफल भएपछि बल्ल रामको आँखा खुल्यो। 2 नम्बर, अलप हुनु, बिलाउनु। हिजो राति परेको त्यत्रो हिउँ कति चाँडै अलप भएछ। 3 नम्बर, अगालो हाल्नु, मायाले छातीमा टाँस्नु। हिजोसम्म बोलचाल नगरेका दिपा र कमला आज त अगालो हालेर पो हिँडिरहेकी छिन् त। 4 नम्बर, आलु खानु, असफल हुनु। भीमले यसपालिको अन्तिम परीक्षामा पनि आलु खाएछ। 5 नम्बर, आँखाको नानी हुनु, साह्रै मन पर्नु। शिखा प्रथम श्रेणीमा उत्तीर्ण भएपछि सबैको आँखाको नानी भएकी छे। 6 नम्बर, हात छाड्नु, कुट्नु। सर, उसले कुरै नबुझी हात छाड्यो, त्यसैले मैले पनि बेसरी पड्काइदिएँ। 7 नम्बर, अलप हुनु, बिलाउनु। हिजो राति परेको त्यत्रो हिउँ कति चाँडै अलप भएछ। 8 नम्बर, हावा खानु, बिग्रनु। ए सानो, तिमीले त परीक्षामा हावा खायौ कि कसो? 9 नम्बर, नेटो काट्नु, हिँड्नु। सुमिनाले हिजो नै गाउँबाट नेटो काटिछे। 10 नम्बर, उथलपुथल हुनु, ठूलो परिवर्तन हुनु। 2063 सालको जनआन्दोलनले नेपालमा ठूलो उथलपुथल भएको थियो।